श्रीमती देखेर र श्रीमतीसँग कुनै खालको सम्बन्ध राख्नै मन लाग्दैन र कुनै फिलिङ आउँदैन, किन होला? सबभन्दा धेरै समस्या अहिलेको अश्लील चित्र भिडियोको परिणामहरू के के हुन्छ त? अहिले तपाईँले सोध्नुभयो भने 100% वयस्कहरूले अश्लील चित्र भिडियो केटाहरूले र 82% केटीहरूले अश्लील चित्र भिडियो प्रयोग गरिरहेको कुनै न कुनै समयमा पाइएको छ। 13 वर्षभन्दा मुनिको केटाहरू करिब करिब 70% केटा बच्चाहरूलाई, केटा छोराहरूलाई पनि को एक्सपोजर 13 वर्षभन्दा अगाडि भएको, लगभग 30% जति केटीहरूको चाहिँ 13 वर्षभन्दा अगाडि नै एक्सपोजर भएको हेरेको कुनै न कुनै फर्मबाट पाइएको छ कि अझ घट्दै घट्दै गइरहेको छ त्यो उमेर। 10 वर्षभन्दा अगाडि अझ सानसानो उमेरमा भइरहेको छ। यति धेरै इन्टरनेट एक्सेस छ सजिलै, यति धेरै यो अश्लील चित्र भिडियो जताततै भएको कारणले। र अब जति सानो उमेरमा तपाईँ अश्लील चित्र भिडियो प्रयोग गर्न थाल्नुहुन्छ, हेर्न थाल्नुहुन्छ, त्यति धेरै तपाईँलाई समस्याको रूपमा आउँछ। तपाईँको मस्तिष्कमा यसले जुन खालको एउटा प्लेजर दिने, रमाइलो दिने खालको डोपामिन भन्ने हुन्छ कि रिलिज गर्छ क्या हामीलाई। जुनै पनि कुनै रमाइलो भयो भने, खाना खाँदाखेरि मिठो खाना खाइयो भने, कोही मान्छे रमाइलो भेट भयो, नाचगान गऱ्यो भने, एक्सर्साइज गऱ्यो भने यो डोपामिन भन्ने एउटा केमिकल रिलिज हुन्छ हाम्रो मस्तिष्कमा। त्यो चाहिँ ह्याप्पी हर्मोन जस्तो हो कि ह्याप्पी केमिकल भनौँ, न्युरो ट्रान्समिटर भनेको हाम्रो मस्तिष्कमा रिलिज हुने केमिकल होइन। अनि के हुन्छ भन्दाखेरि तपाईँको जति सानो उमेरमा अब शारीरिक केटाहरूको र केटीमा चाहिँ के फरक छ भन्दाखेरि केटाहरूको प्राकृतिक रूपमा नै उनीहरूको उत्तेजना आउने, यदि सानो उमेरमा नै तपाईँले अश्लील चित्र भिडियो हेरेर उत्तेजना आउने भएको छ भने अरू वास्तविक जीवनमा साँच्चैकै मान्छे भेट्दाखेरि त्यस्तोहरू नआउन सक्ने सम्भावना हुन्छ है। त्यही नै भइरहेको छ अहिले। अश्लील चित्र भिडियो हेरेर चाहिँ नि उत्तेजना आउने, तर वास्तविक आफ्नो श्रीमती भेट्यो र श्रीमतीसँग गरेका आत्मीय सम्बन्धहरूमा केही पनि रमाइलो नहुने, मजा नआउने, केही पनि गर्न नसक्ने। अहिलेको सबभन्दा ठुलो समस्या भनेको लिङ्गको उत्तेजना नआउने, मान्छेसँग सम्पर्क गर्दाखेरि अथवा काम नगर्ने अथवा लामो समयसम्म नरहने। किन भन्दाखेरि उनीहरूले तर फेरि अश्लील चित्र भिडियो हेरेर यस्तो पनि हुन्छ कि अश्लील चित्र भिडियोले यस्तो गरिदिन्छ कि मस्तिष्कलाई होइन, अझ अब भनौँ एउटा कुरा हेरेर आइरहेको थियो भन्दा त्योभन्दा बढी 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 अझ बढी अझ बढी अझ बढी त्यही नै एफेक्ट पाउनको लागि भइरहेको हुन्छ। जसरी तपाईँले रक्सी खानुभयो, एक बोतल खानुहुन्छ दिनको भने 10 दिनसम्म तपाईँलाई एक बोतलले तपाईँलाई छुँदैन, तपाईँको टलरेन्स हुन्छ कि यसमा चाहिँ। अनि तपाईँलाई 2 बोतल चाहिन्छ, अनि 3 बोतल चाहिन्छ, अझ धेरै धेरै चाहिन्छ। अनि तपाईँले रोक्नुभयो अचानक भने तपाईँलाई विड्रल भनेर त्यो के नभएको के नभएको छटपटी छटपटी हुने, तपाईँको पुरै मन मस्तिष्कलाई नै अधीन गरेर कब्जा गरेकोले त्यो नहुँदाखेरि त संसारै प्रलय भयो भनेको जस्तो गरेर डिप्रेसनै हुने एकदम हुन्छ नि, केही कुराले पनि रमाइलो नदिने, कुनै वास्तविक इन्टरेक्सनले ह्युम्यान केही पनि नहुने हुन्छ। यो अश्लील चित्र भिडियोमा पनि त्यही नै हो है। अब हामीले यो ठ्याक्कै तपाईँले अरू लागु पदार्थ खाँदाखेरि जसरी तपाईँको मस्तिष्कमा चेन्जेस आउँछ, परिवर्तन आउँछ, त्यसरी नै अश्लील चित्र भिडियोले पनि तपाईँको यति नराम्रो लत गराउँछ, यति नराम्रो लत गराउँछ कि तपाईँको मस्तिष्कमा त्यही नै चेन्ज परिवर्तन लिएर आएर वास्तविक जीवनमा तपाईँ बाँच्नै छोड्नुहुन्छ, वास्तविक सम्बन्धहरूमा तपाईँलाई मन पर्दैन, रमाउन छोड्नुहुन्छ है। अब हामीले कहिले यो समस्यामा हो भन्ने कुरा थाहा पाउने भन्ने कुरा चाहिँ 3टा सी भन्ने छ कि हामीले हेर्दाखेरि कुनै पनि लत अथवा बानी कहिले चाहिँ समस्या भयो त भने अब तपाईँको रक्सी होस्, चुरोट होस्, मद्यपान अथवा लागु पदार्थ र केही नै कुरा अथवा अश्लील चित्र भिडियो अथवा तपाईँको जुवा तास अथवा कुनै पनि कुराहरू कहिले समस्या हो भन्दाखेरि लस अफ कन्ट्रोल है। तपाईँले म रोक्छु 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 रोक्छु, रोक्नुपर्छ भन्ने थाहा छ, रोक्छु भन्ने जस्तो लाग्छ तपाईँले, तर कन्ट्रोलै गर्न सक्नुहुन्न क्या, तपाईँको रोक्नै सक्नुहुन्न क्या। तपाईँले जति कोसिस गर्दा पनि तपाईँलाई होइन म एक दिन छोड्नु होला, फेरि अर्को दिन होइन नगरे नगरे के नपुगेको भनेको जस्तो गरेर लस अफ कन्ट्रोल होइन। अनि अर्को चाहिँ नि कम्पल्सिभ रूपमा चाहिँ तपाईँले जतिसुकै नराम्रो कन्सिक्वेन्सेस भए पनि, जतिसुकै नराम्रो परिणाम आओस्, तपाईँलाई भनौँ तपाईँको सम्बन्ध बिग्रिसक्यो, तपाईँलाई एक्लो महसुस भइसक्यो, तपाईँको श्रीमतीसँग सधैँ झगडा पर्छ, श्रीमान सधैँ झगडा पर्छ, अथवा पैसा तपाईँले भनौँ चुरोट अथवा रक्सी अथवा कुनै खालको जुवातास गर्दाखेरि यति पैसा गुमाउनु भयो अथवा गाडी एक्सिडेन्ट पर्यो अथवा तपाईँ समातिनु भयो, जे गरे पनि तपाईँले रोक्न सक्नु भएन। जतिसुकै नराम्रो परिणाम, तपाईँको काम बिग्रियो, जागिर खुस्कियो होइन, कति कुराहरू भयो भने तपाईँको आफ्नो जिम्मेवारी पुरा गर्न सकिरहनु भएको छैन होइन, गर्नुपर्ने कुराहरू स्कुल फेल भइरहनु भएको छ अथवा जागिरबाट निकालिएको छ, राम्रो भएन भनिरहेको छ, सधैँ ढिलो गएको छ, जाँदै गएको छैन, त्यो भनेपछि नेगेटिभ कन्सिक्वेन्स भए पनि तपाईँले रोक्न सक्नु भएन भने पनि त्यो एउटा भएन। अर्को चाहिँ क्रेभिङ क्या, तल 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 लाग्ने, किन भएको किन भएको किन भएको किन भएको किन भएको किन भएको जस्तो के, जतिखेर पनि गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ। अरू कुनै कोपिङ स्किलले तपाईँलाई कुनै पनि सुन नगर्ने र त्यसमा प्रयोग गरिराख्ने। त्यो भयो भने चाहिँ नि कुनै पनि लतमा, अब त्यही यसरी नै अश्लील चित्र भिडियोमा पनि त्यही नै हुन्छ के ठ्याक्कै। अब कति मान्छेहरूको सम्बन्धहरू नै बिग्रिरहेको, अब त्यहाँ श्रीमान श्रीमतीसँगै छ, कति समयमा आइरहेका हुन्छन् कि होइन, कतिजना दाजुभाइ दिदीबहिनीहरूको प्रश्न आइरहेको हुन्छ कि मेरो श्रीमतीसँग मलाई एट्र्याक्सनै छैन, तर म कुदा खोतल्दै जाँदाखेरि अश्लील चित्र भिडियोमा यति समय बिताएको छ, अश्लील चित्र भिडियो हेरेर आफूले आफूलाई सन्तुष्ट पारेको छ, अनि रियल मान्छेको उसमा के चिज गर्छ, यो गर्छ त्यो गर्छ, मेरो यस लिङ्गले कामै गर्दैन, यो गर्दैन त्यो गर्दैन भन्नुहुन्छ होइन। त्यो अश्लील चित्र भिडियोको त्यो हेऱ्यो भने चाहिँ नि लिङ्गले उत्तेजना हुने, नत्र नहुने पनि हुन्छ कि फेरि। अनि त्यसपछि रियल मान्छेसँग भेट्दाखेरि वास्तविक त्यो नाटकीय संसारसँग कम्पेयर हुन्छ, त्यो जतिको त्यहाँ जतिको चिच्याउँदैन, त्यहाँ जतिको कराउँदैन बुढी, त्यहाँ जतिको चाहिँ ओ एक्साइटमेन्ट होइन, मलाई देख्ने बित्तिकै हुरुक्क हुँदिनँ, त्यस्तो शरीर छैन, त्यहाँ त पुरै नाटकीय दुनियाँ हो, त्यो त पैसा कमाउने एउटा इन्डस्ट्री, ठुलो इन्डस्ट्री हो, औद्योगिक व्यापार हो त्यो त। त्यो कुरा तपाईँले बुझ्नुहुन्न कि तपाईँको मस्तिष्कमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जस्तो देख्यो भने बल्ल, अनि एउटा कुराले गरेर भएन कि त्योभन्दा बढी चाहियो, त्योभन्दा बढी चाहियो, त्योभन्दा अझ क्रूर चाहियो, अझ जटिल चाहियो, अझ विक्षिप्त भएको अवस्था एकदमै छुट्टै खालको भइरहेको हुन्छ। अनि कसरी ट्रिगर हुन्छ भन्दाखेरि अनि श्रीमतीलाई कतिजना चाहिँ आफ्नो श्रीमती आफ्नो फ्यान्टेसी वर्ल्डमा पनि केटाले पनि केटीले पनि होइन, केटाहरूमा चाहिँ त्यो धेरै समस्या देखिन्छ है, केटीहरूमा पनि अलिअलि हुन्छ। अब केटीलाई चाहिँ नि त्यहीँसँगै बसेको छ, बोल्दा पनि बोलेको छैन, मतलब छैन, केही मेरो आवश्यकता पनि पुरा गर्दैन, केही पनि छैन होइन, अब भनेको जस्तो हुन्छ, कुनै रेस्पोन्सिबिलिटी लिएको छैन, आफ्नोपन पनि छैन, केही पनि छैन के, त्यस्तो भइरहेको अवस्था हुन्छ धेरै जसोमा। अब के गर्ने त भन्दाखेरि कसरी यसलाई उपचार गर्ने त, कसरी यसलाई सम्बन्ध सुधार्ने त, अथवा यो त बानी त साह्रै नराम्रो रहेछ भन्ने होला। सम्बन्ध सुधार्नको लागि चाहिँ टु कम्प्लिट एब्स्टिनेन्स भन्छ के, चलाउँदै नचलाउने, अश्लील चित्र भिडियो हेर्दै नहेर्ने। अनि त्यो तपाईँलाई सुरुमा विड्रल हुन्छ, रक्सी खाएर चाहिँ नि सडनली छोड्दाखेरि जस्तो कम्पन हुन्छ। तपाईँले कुनै सोसियल मिडिया चलाइरहनु भएको छ, यही टिकटक होस् अथवा कुनै युट्युब होस् अथवा इन्स्टा होस्, कुनै हेरिरहनु भएको छ, अचानक रूपमा तपाईँको इन्टरनेट छैन, अचानक रूपमा केही पनि छैन भने तपाईँलाई छटपट छटपट किन भयो किन भयो किन भएको, आफूले आफूलाई सुध गर्न सकिँदैन नि कति कुरामा। त्यस्तरी नै यसमा पनि तपाईँलाई विड्रल हुन्छ, तपाईँलाई एकदमै केही कुराले खुसी दिँदैन, किन तपाईँको डोपामिन चाहिँ त्यसले रिलिज गरिरहेको थियो अस्तिसम्म, डिप्लिट पनि हुन्छ कि रिलिज गर्दा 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 जति एउटा सानो यति अमाउन्ट बन्छ, तपाईँले हरेकचोटि होइन अझै निस्की अझै निस्की भनेर निचर्दा निचर्दा निचर्नै नै नसक्ने गरेर चाहिँ अनि बिस्तारै त्यो रिसेट हुनको लागि रिवार्ड सेन्टरलाई रिसेट हुन समय लाग्छ, 4 देखि 6 हप्ता। तपाईँ कम्प्लिटली हेर्दै नहेर्नु, प्रयोग नगर्नु। अनि सोसियल मिडियामा पनि तपाईँलाई ट्रिगर हुन्छ कि कति समयमा चाहिँ अब तपाईँले रक्सी कसै कोही साथीहरू भेट्नु बित्तिकै रक्सी खाने बानी थियो भनौँ भने, रमाइलो गर्ने बानी थियो भने त्यो साथीहरू सोच्ने बित्तिकै रक्सीको याद आउँछ, रक्सी खान पाए हुन्थ्यो भनेको जस्तो हुन्छ नि। त्यसरी नै यदि तपाईँको अश्लील चित्र भिडियो जस्तो देखिने, कसैको छाती दुखो देखिएको अथवा केही देखिएको त्यस्तै खालको रिजेम्बल गर्ने कतै भिडियो अथवा के अरे फोटोहरू देख्नुभयो भने तपाईँलाई त्यतातिर रिल्याप्स हुन सक्ने के चान्स, ए म एउटा ग्लास त हो नि भनेर रक्सी खान छोडेको मान्छेले एकचोटि त हो नि, यो पानी यो त हो नि भने जस्तो गरेर बिस्तारै तपाईँ फेरि त्यसरी नै जान सक्नुहुन्छ। यो 4देखि 6 हप्ताभित्र चाहिँ नि बिस्तारै तपाईँले, तर यो कुरा चाहिँ खुलेर कुरा गर्नु पऱ्यो क्या आफ्नो श्रीमतीसँग पनि। अनि बिस्तारै तपाईँले अब कोही अब यो सबभन्दा धेरै चाहिँ किशोर किशोरीमा, किशोरहरूमा अथवा यो घरबाट बाहिर बसेको मान्छेहरूमा पनि हुन्छ नि, अब जसको चाहिँ आफ्नो पार्टनरसँगै हुन, उनीहरूको चाहिँ मैले आफूले आफूलाई सन्तुष्ट गर्ने एकदमै धेरै, अनि उनीहरूले त्यो रेगुलर मान्छे भेट्दाखेरि चाहिँ केही पनि काम नगर्ने त्यस्तो भइरहेको पनि समस्या आइरहेको हुन्छ। उनीहरूलाई पनि यो कम्प्लिटली त्यो प्रयोग नगरिकन, कुनै पनि त्यो चित्र भिडियो प्रयोग नगरिकन सजिलोको लागि यो हेर्ने बित्तिकै यो हुन्छ त्यो हुन्छ भनेर भने तापनि त्यो प्रयोग नगरिकन नेचुरली यो प्राकृतिक रूपमा हुने कुरा हो नि त, उत्तेजना आफै हुन्छ, स्खलन आफै हुन्छ होइन, सामान्य रूपमा हुनुपर्ने हो नि त। तर तपाईँले त्यो प्रयोग गर्नु भएको छ भने तपाईँको त्यो सिस्टमै तपाईँले बिगारिसक्नुभयो। त्यसलाई बिस्तारै तपाईँले रिसेट गर्नको लागि आफ्नो ख्याल राख्ने, यसैको बारेमा नसोच्ने, आफूलाई त्यो कस्तो पनि भनिन्छ भने गर्दाखेरि बिहेभियरल के टेक्निक गरिन्छ भन्दाखेरि तपाईँ जुन रुममा बसेर बरु रुम नै रिअर्गनाइज गर्नु के, ए खाट एकातिर बस्थ्यो भने ओछ्यान एकातिर, कम्प्युटर एकातिर थियो, त्यो पुरै सेटिङ नै चेन्ज गर्नु। मान्छे हामीले के भनिन्छ कुनै पनि बानी बेहोरा लत छोड्नको लागि चाहिँ मान्छे छोड, त्यो सङ्गत छोड, त्यो ठाउँ छोड, होइन, त्यो वातावरण छोड भनेर भन्छ, सिचुएसन्सहरू छोड, जहाँ पार्टीमा जाने बित्तिकै अथवा कतै साथीभाइ भेट हुने बित्तिकै अथवा रमाइलो भनेकै रक्सी मात्र भनेर सोचेको जस्तै गरेर यसलाई पनि तपाईँले कम्प्युटर अर्को ठाउँमा राख्नु, अनि इन्टरनेटबाट एक्सेस कम गर्नु अथवा डिलिट गर्नु एपहरू, होइन, जहाँ तपाईँले प्रयोग गर्नुहुन्थ्यो, एक्लै नबस्नु, बाहिर एक्टिभिटी गर्नु, आफ्नो वातावरण पुरै चेन्ज गर्नु पऱ्यो, त्यो भयो है। अब अर्को टेक्निक चाहिँ तपाईँले आफ्नो लेख्नु पऱ्यो कि तपाईँलाई त्यो मन लाग्ने बित्तिकै किन भइरहेको छ त, केबाट म भाग्न खोजिरहेको छु, कि यो मेरो कोपिङ स्किल के को लागि भइरहेको छ, कसरी के कुरामा मेरो कन्ट्रोल छैन जस्तो लागिरहेको छ, त्यो भएन। अनि अर्को हुन्छ ट्रिपल प्याराडक्स भन्ने हुन्छ क्या, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसले तपाईँको बारेमा सबभन्दा राम्रो कुरा के भनिरहेको छ, यो चाहिँ अश्लील चित्र भिडियो हेर्ने बानीले तपाईँको बारेमा के राम्रो कुरा भनिरहेको छ। ए मलाई ए बोर हुन मन लाग्दैन, मलाई आनन्द आइरहेको मनपर्छ, सुख प्राप्त भएको मनपर्छ भन्ने छ होइन, भनौँ न त्यो छ है। तपाईँहरू लेख्नुहोस् के के छ यसको फाइदाहरू, अनि यो बानी छोड्नुको बेफाइदा के छ त्यो लेख्नुहोस्। ए बोर हुनुपर्छ, के गर्ने के गर्ने हुन्छ, ए किताब पढ्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, हिँड्न जानु पर्यो, कोठाबाट बाहिर निस्किनु पर्यो, अरू मान्छेसँग बोल्नु पर्यो, गाह्रो हुन्छ, त्यो भएन दोस्रोमा भनौँ। अनि तेस्रोमा चाहिँ तपाईँको कोर भ्यालु, यो बानीले तपाईँको बारेमा के राम्रो भनिरहेको छ, तपाईँको के के कुरा छ, तपाईँलाई चाहिँ नि आफ्नो कम्फोर्ट जोन, आफूलाई रमाइलो भएको महसुस, मलाई रिजेक्सन मन पर्दैन, मलाई सबैले माया गरिदियो हुन्थ्यो, सबैलाई चाहिँ मलाई चाहे हुन्थ्यो जस्तो हो नि त। किनकि रियल लाइफमा त साँच्चैकै मान्छे जाँदाखेरि त बोल्नु पर्यो, त्यो मान्छेले नाइ भन्ला अथवा तपाईँलाई रिजेक्ट गर्ला, अरू मान्छेसँग कम्युनिकेट गर्नु पर्यो, आफ्नो चाहना राख्नु पर्यो, आफूले आफूलाई बिकाउनु पर्यो होइन, कति कुरामा के अर्को मान्छेमाथिलाई चाहिँ आफूले इम्प्रेस पार्नु पर्यो, त्यो कुराहरू मलाई चाहिँ गर्न डर लाग्छ। त्यही भएर त हामी एक्लै आफैसँग रमाएर बसिन्छ, त्यो गरेर सक्यो। अनि भनौँ बुढीले चाहिँ नि घरको काम गर्दै भन्ली, बुढीलाई तेल लगाइदिए भन्ली, अथवा यो सहयोग गरिदिए भन्ली, बच्चा बिरामी भयो होला बिदा लिएर बस भन्ली, भनौँ न कतै घुमाउन लग भन्ली, त्यो सबै कुरा गर्नुभन्दा बरु आफैलाई यो गर्छु अनि त्यसो सक्यो भने जस्तो भइरहेको हुन्छ नि। तर साँच्चैकै नै तपाईँको कोर भ्यालुमा यसको बारेमा यसले के भन्छ त्यो कुरा हेर्नुहोस् होइन। अनि त्यसपछि अर्को चाहिँ नि आफू सँगसँगै अरू साथीभाइलाई पनि जो मान्छेसँग यही समस्या भइरहेको छ खुलेर भन्ने क्या, मलाई यो समस्याबाट चाहिँ गाह्रो भइरहेको छ, म कसरी यसलाई चाहिँ नि मलाई सपोर्ट चाहियो तिमीहरूको, यस्तो नगरौँ है, यो नगरौँ है, यो नगरौँ। अनि कस्तो सिचुएसनहरूबाट टाढा रहने भन्दाखेरि जहाँ चाहिँ तपाईँको अब रक्सी अथवा मद्यपान अथवा कुनै खालको लागु पदार्थ प्रयोग गर्दाखेरि चाहिँ त्यो तपाईँले पोर चोइसेसहरू, तपाईँले सजिलै नराम्रो कुराहरू गर्न सक्ने सम्भावना हुन्छ नि त, त्यो कुराहरूलाई याद गर्ने है। र यदि त्यसरी चाहिँ तपाईँले बिस्तारै मलाई यति महिनासम्म चाहिँ मैले यो छोड्छु भनेर, अनि फेरि एकछिन अलिअलि त हो नि, यो त हो नि, ऊ त नि भने के को लागि प्रयोग गरिरहनु भएको छ। अब तपाईँको यस्तो पनि छ क्या, तपाईँको यो नै तपाईँको आइडेन्टिटी हो कि तपाईँले यो चाहिँ नि अर्को लतमा बसेको छ कि के हो भन्ने कुराहरू चाहिँ फरक पर्छ। यो तपाईँ श्रीमान श्रीमती दुइटै मिलेर यो चाहिँ नि हाम्रो आत्मीयतालाई चाहिँ बढाउनको लागि प्रयोग गरिरहेका छौँ भने त्यो छुट्टै भयो होइन, तर दुवैजनाको सहमतिमा दुवैजना मिलेर। तर एक्लै मेरो लागि मात्रै अथवा यो चाहिँ नि मेरो होइन, यो चाहिँ नि मलाई राम्रो लागिरहेको छैन भनेर त्यो भन्ने कुरा हो है। तपाईँलाई जसले नै मलाई तलतल लागिरहेको छ, आफूले कन्ट्रोल गर्छु भन्दा भन्दै गर्न सकिरहेको छैन, गिल्ट भइरहेको छ, होइन होइन रोक्नुपर्ने रोक्नुपर्ने भनिरहेको छ, तर सकेको छैन। र जे नराम्रो भए तापनि तपाईँले गरिरहनु भएको छ भने चाहिँ हो होइन। नसकिने होइन, यो वायरिङ गर्न सकिन्छ। तपाईँले गर्न यो कुनै पनि बानी तपाईँले गर्न छोडेपछि केही समय चाहिँ नि विड्रल हुन्छ, गाह्रो हुन्छ होइन। अनि तर बिस्तारै तपाईँले अरू एक्टिभिटीहरू गर्न थालेपछि तपाईँ रिकभरी फेजमा हुनुहुन्छ, तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यो धेरैजनाको समस्या रहेछ यो सम्बन्ध बिग्रिनुको कारणमा। अनि सम्बन्ध पनि बिस्तारै अब बसेर टिभीसँगै हेरौँ, फिल्मसँगै हेरौँ, त्यसमा छुट्टै रमाइलो हुन्छ होइन। अङ्गालो हालेर बसौँ, हात समातेर सँगै खाना बनाऊँ, सँगै घुम्न जाउँ, सँगै हिँड्न जाउँ, त्यो भयो भने पनि यसले चाहिँ नि तपाईँको त्यसरी तपाईँले आफ्नो सम्बन्धमा काम गर्न सक्नुहुन्छ कि। र तपाईँलाई बिस्तारै फिलिङ आउन थाल्छ रियल मान्छेसँग तपाईँले जति एफोर्ट लाउनुहुन्छ होइन, त्यो कुराले चाहिँ तपाईँको मस्तिष्कलाई पनि स्वस्थ राख्छ, तन्दुरुस्त राख्छ, त्यो कुरा चाहिँ है। अब तर आफूले नै आफ्नो मनलाई चाहिँ होइन मलाई यो ठिक छैन, मेरो यो सम्बन्धलाई यसले फरक पारिरहेको छ, एकचोटि हेर्नुहोस् कि म मेरो सम्बन्धलाई फरक पारेको छ कि छैन, श्रीमतीले के भन्नु रिस उठिरहेको छ कि सम्बन्धलाई फरक पारेको छ कि छैन, ह्युमन इन्टरेक्सनलाई के फरक परेको छ कि, कसरी के कुराले मलाई अरूले मलाई प्लेजर दिन्छ, के कुराले रमाइलो दिन्छ भन्ने कुराहरू चाहिँ हेर्नुहोस् है। र जति सक्यो सानो उमेरमा सुरु गर्यो त्यति धेरै गाह्रो हुन्छ। त्यही भएर आफ्नो बच्चाहरूलाई पनि त्यो कुराबाट टाढा राख्नुहोस्।
एक्सेस के घरमा रक्सी राख्नु भने रक्सी अरूले पनि खाने चान्स हुन्छ भनेको जस्तो घरमा जे पाए त्यही खाइन्छ नि। यदि त्यता सजिलो छ भने इन्टरनेटमा लक गर्नुहोस्, बच्चा भएकोमा जे पाए त्यही नआउने बनाउनुहोस्, रेस्ट्रिक्ट गर्ने बनाउनुहोस्, धेरै कुराहरू छ, त्यो गर्नु होला।